दर्शक महानुभावहरू, अरूकै घरमा बसेर आफ्नो अपाङ्गता भएका बाआमा पालेर बसेकी ममता बहिनीको अन्तत यस्तो चिटिक्कको नयाँ घर बन्यो।
हे चट्ट गर निलो टिल्लाएसी भाग्य चम्क्यो पारस भाइ आएसी पूर्वैमा जला राखे झल्क आउँदा भेटुन मन लाउँदा मै आउँछु ख्याल राखे।
ममता बहिनी, कस्तो लाग्यो त नयाँ झ्याल?
हजुर, राम्रो लागेको छ, खुसी, कति राम्रो छ झ्याल।
यति दामी भयो।
पक्की घरमा बस्न पाउँछु, हाम्रो राम्रोसँग पढ्न पाउँछु, हाम्रो राम्रोसँग खान पाउँछु भन्ने मैले सोचेको पनि थिएन। यो त अहिले सपना जस्तो लागिरहेछ दाइ।
बिचरा ममताको बुवा बिस्तारामा थला परेको अवस्था, आमा पनि अपाङ्ग भएको अवस्था, यति सानो नानीले आफ्नो अपाङ्गता भएका बुवा आमा पालेर बसेको अवस्था, त्यो पनि अरूकै घरमा बस्नुपर्ने बाध्यता, त्यो देखिसके पछाडि ममता बहिनीको परिवारको लागि नयाँ घर बनाउने पहल गरे, अन्तत सफल भए।
बसी पनि सक्नुहुन्न, खाना खिलाउने सुमातेर खिलाउनुपर्छ।
तिमी आफै खिलाउँछौ?
हजुर, म खिलाउँछु। अब मम्मी त अब आएको छैन, बुवा मम्मी कसरी थाम्नुहुन्छ, अनि मै थाम्छु।
ममता बहिनीको नयाँ घर बनाउनको लागि तपाईँहरू मनकारी नेपालीहरूले जतिले सहयोग गर्नुभयो धेरै नै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, ममता बहिनीको बनेको नयाँ घर कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला, राम्रो लागे लाइक गर्नुहोला र सबै नेपालीहरूमाझ यो परिवारको यो कथा, यो नयाँ घरलाई चाहिँ पुर्याइदिनु होला है त सेयर गरेर। दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म विगत केही दिनदेखि कैलाली जिल्लाको मोहन्याल गाउँपालिका 3 को यो फले बिसाउन छु, जहाँ चाहिँ ममता बहिनीको नयाँ घर पनि बन्दैछ। बन्दैछ भन्दा भन्दै ममता बहिनीको नयाँ घर पनि चिटिक्क बनेको छ। अब यहाँ कलर लाउन चाहिँ बाँकी छ। म थोरै कुराकानी गर्न चाहन्छु दिदीसँग। दिदी नमस्ते।
नमस्ते।
अनि बहिनी?
नमस्ते।
बाबु के छ?
नमस्ते, ठिकै छ।
दिदी कस्तो लाग्यो त नयाँ घर, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, धेरैभन्दा धेरै राम्रो छ, खुसी छ हजुरका प्रतापले, भाइका प्रतापले।
तिम्रो कोठा कुन हो अरे?
अहिले त रोजिरहेको छु, उताको कोठा रोजिरहेको छु। अनि पहिला त अब कच्ची घर थियो, रोज्ने पनि ठाउँ थिएन, कोठै थिएन, उही पनि अङ्कलको कोठा घर हो। अहिले त अब पक्की घर बन्यो पारस दाईको पहलबाट। अनि उहाँले चाहिँ मेरो घर बनाइदिने पहल गर्नुभयो, अनि उहाँ चाहिँ सफल हुनुभयो, खुसी लाग्यो, मेरो पक्की घर पनि बन्यो।
है।
हजुर।
अबको केही दिनमा अब यो नयाँ घरको पूजा पनि गर्ने र गृह प्रवेश पनि गर्ने होइन दिदी?
गर्ने।
अब यहाँनिर झ्यालडोका पनि हालिएको रहेछ। अस्ति म आउँदाखेरि झ्यालडोका थिएन, टक्क मैले झ्यालडोका राम्रो हालिदिनु भनेको थिएँ। र कस्तो लाग्यो हजुरलाई?
राम्रो लागेको छ नि,
र यतापट्टि देख्न सक्नुहुन्छ यो एल्युमिनियमको एकदमै राम्रो झ्यालहरू पनि राखिसकिएको छ ममता बहिनीको घरमा।
राम्रो भएको छ, यति दामी भयो, मलाई खुसी लाग्यो।
ऐना पनि हेर्न मिल्दो रहेछ दिदी यहाँ त
ऐना पनि हेर्न, आफ्नो मुहारलाई पनि हेर्न पाइयो।
है। ममता बहिनी कस्तो लाग्यो त नयाँ झ्याल?
हजुर, राम्रो लागेको छ, खुसी, कति राम्रो छ झ्याल।
अगाडिपट्टिको यो झ्याल मात्रै होइन दर्शक महानुभावहरू, यो भित्रपट्टि यो ग्रिल पनि राखिएको छ सुरक्षाको लागि। अब भित्र कोही पनि पस्न पाउँदैन, सुरक्षित पनि भयो नानीको परिवार र दिदीको परिवार। यसरी ग्रिल पनि राखिएको छ, सबै झ्यालहरूमा यसरी ग्रिल राखिएको छ, झ्यालहरू पनि राम्रो देखिएको छ र ढोका पनि देख्न सक्नुहुन्छ होइन बहिनी?
हजुर, राम्रो लागिरहेछ, खुसी छ।
कस्तो लाग्यो ढोका यो? अब यो जुन बुट्टाहरू बनाइएको छ, अब यसमा चाहिँ कलर लगाइसके पछाडि अझै यो घर चिटिक्कको बन्नेछ। यो दुईवटा कोठा, त्यसपछि यतापट्टि यो किचन। अब यहाँ किचनको केही कामहरू बाँकी छ। यो यहाँ चाहिँ तपाईँको धारा, अब यहाँ धारा हुन्छ र भाँडाहरू माझ्नु पर्यो भने यहाँ भाँडा माझ्न पनि सजिलो हुन्छ। यतापट्टि किचन हो यो, यस पछाडि ग्यासहरू चुल्हाहरू राख्ने, यतापट्टि मरमसलाहरू अरू सबै कुराहरू पनि राख्न सजिलो हुन्छ नै यतापट्टि
तिम्रो घर बनाइदिन्छु भन्नुहुन्थ्यो, त्यसो खुसी लागिरहेको थियो। हजुरले पहल गर्छु भन्नुभएको थियो, गर्नुभयो, यत्रो घर बन्यो पक्की घर। अब पहिला त अब कच्ची घर थियो, अनि खाना राम्रोसित पाउँथेनौँ, अब राम्रोसित लाउन पनि पाउँथेनौँ। अहिले त पक्की घर भयो, खुसी लाग्यो। हजुर आएर हाम्रो तपाईँ जस्तो भगवान् स्वरूप दाइ आएर हाम्रो घरमा नयाँ घर बन्यो, खुसी छायो हाम्रो परिवारमा होइन। अब हजुर मैले त यस्तो घर होला, हामी यस्तो पक्की घरमा बस्न पाउँछौँ, हाम्रो राम्रोसँग पढ्न पाउँछौँ, हामीले राम्रोसँग खान पाउँछौँ भन्ने मैले सोचेको पनि थिएन। यो त अहिले सपना जस्तो लागिरहेछ दाइ।
है, सपना जस्तो लागिरहेछ।
हजुर
अब त यो सपना पनि होइन है, अब त यो विपनामै परिणत भइसकेको छ होइन दिदी?
हजुर त हजुर।
सपनामा कहिलेकाहीँ नयाँ घरमा बसेको देख्नुहुन्थ्यो कि देख्नुहुन्थेन?
पहिला देख्थेँ, अब त विपना भयो,
सपनामा देख्ने कुरा विपनामै पुरा भयो।
पुरा भयो, नसोचेको न यस्तो होला नसोचेको भइदियो। तर।
दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यो पछाडिपट्टिको यो कच्ची घरमा, यो उहाँहरूको घर पनि होइन, ममता बहिनीको अङ्कलको घर हो, अरूकै घरमा उहाँहरू बस्नु भएको थियो। अब यसरी यस्तो घरमा बस्ने ममता बहिनीको परिवार अब नयाँ घरमा बस्ने हुनुभएको छ। अब यो बर्खाको लाग्दाखेरि पानी पनि चुहिने अन्य धेरै कुराहरू यहाँ समस्या पनि थियो। अब धेरै कुराहरूको सहज पनि हुन्छ। कोठा पनि ठुला छ नानी नानु?
हजुर।
यतापट्टि यहाँ भित्रपट्टि बुवा हुनुहुन्छ। यस्तो अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, ममता बहिनीको बुबाको हालत यस्तो छ, यसरी थला परेर बस्नु परेको छ। धेरै ठाउँमा उपचारको लागि पनि लग्नु भएको रहेछ, तर उपचार गर्नको लागि त्यति सम्भव छैन भनेर पनि डाक्टरले भन्नुभएको छ। अझै पनि केही पटक चाहिँ उपचारको लागि पनि ट्राई गरौँला भनेर पनि मैले भनेको छु। उहाँ दिदीले पनि हस्पिटलसम्म लग्ने कुरा पनि गर्नुभएको छ। यस्तो छ अवस्था बुवाको। बुवाको अवस्था यस्तै छ है नानु?
हजुर यस्तै छ, बोल्नुहुन्न, खान सक्नुहुन्न, उठिसक्नुहुन्न र बसी पनि सक्नुहुन्न। खाना खिलाउँदाखेरि सुमातेर खिलाउनुपर्छ।
तिमी आफै खिलाउँछौ
हजुर म खिलाउँछु। अब मम्मी त अब हात छैन, बुवा मम्मी कसरी थाम्नुहुन्छ अनि मै थाम्छु।
है?
हजुर।
बाथरुम र टोयलेट म देखाउँछु दर्शक महानुभावहरू। एकदमै जीर्ण अवस्थामा रहेको टोयलेटलाई प्रयोग गर्नुपर्ने अवस्था थियो। कति बेला टोयलेट भत्किएला र ज्यान जाला भन्ने पनि जोखिम यो परिवारको लागि थियो। अहिले भने यो नयाँ टोयलेट मात्रै होइन दर्शक महानुभावहरू, नयाँ बाथरुम पनि बनेको छ। मैले चाहिँ नयाँ टोयलेट र बाथरुमै बनाउनुपर्छ भनेर चाहिँ पहल गरेँ, किनभने बहिनी पनि छोरी मान्छे, यता छोरी मान्छे, दिदी पनि छोरी मान्छे, नुहाउनुपर्छ होला, धेरै कुराहरू गर्नुपर्छ, अलिकति सुरक्षित पनि हुन्छ, सेफ पनि हुन्छ भन्ने हिसाबले चाहिँ यो पहिला चाहिँ सुरुमा चाहिँ टोयलेट मात्रै बनाउनुको लागि पहल गर्छु भनेको थिएँ। पछि चाहिँ यो बाथरुम पनि थप गर्नुपर्छ भन्ने लाग्यो मनमा र मिस्त्री अङ्कललाई मैले बाथरुम पनि बनाइदिनु भनेर भने र बाथरुम पनि बनेको छ। देख्न सक्नुहुन्छ यो यति फराकिलो छ, फराकिलो छ यो बाथरुम। र यतापट्टि टोयलेट पनि यति राम्रो छ, फराकिलो राम्रो छ नि दिदी
धेरै राम्रो छ, ठुलो छ, फराकिलो।
है? त्यस्तो टोयलेट प्रयोग गर्नु पर्थ्यो बहिनी है?
हजुर पहिला त भत्किएको थियो, अब कतिखेर अब भाइ जान सक्छ अनि मम्मी जान सक्नुहुन्छ नि, ज्यान जोखिम थियो, डर लाग्थ्यो। अब अहिले त पक्की घर भइहाल्यो, केही छैन, खुसी लागिरहेछ, सजिलै हुनुभयो।
टोयलेट पनि पक्की भयो।
हजुर टोइलेट पनि घरभन्दा पक्की, टोइलेट पनि पक्की भइहाल्यो।
अब मैले अस्ति यो बाथरुमको भिडियो हालिसकेपछि, टोयलेटको भिडियो हालिसके पछाडि केही दर्शकहरूले पनि भन्नुभएको थियो र दर्शकहरूको कुरा पनि म सुन्छु। आज तपाईँहरूले नै गर्दाखेरि बहिनीको परिवारमा खुसियाली छाएको छ। मैले पहल गर्दै गर्दाखेरि तपाईँहरू हुनुहुन्थेन भने केही पनि हुन्थेन। तपाईँहरूलाई मैले धेरै धन्यवाद दिन्छु। उहाँहरूले भन्नुभएको थियो यो उहाँको ममता बहिनीको बुवा अपाङ्ग हुनुहुन्छ, उहाँलाई चाहिँ भित्र लग्नको लागि, बाहिर ल्याउनको लागि, जस्तो व्हिल चेयरबाट भित्र लग्नको लागि पनि यहाँनिर चाहिँ स्लोप बनाइदिनु होला भनेर भन्नुभएको थियो कि स्लोप हुन्छ नि बिरालो बहिनी, यहाँ बिरालो बनाएर भित्र व्हिल चेयरमा लगेर टोयलेट गराउने भनेर भन्नुभएको थियो। के छ व्हिल चेयरमा राखेर टोयलेट गर्न सम्भव छ र?
त्यस्तो कहाँ हुने सर, ऊ बोल्नुहुन्न, अब कतिखेर के गर्ने नि काहीँ भनेपछि मात्रै थाहा हुन्छ। अब त्यो भन्नै बोल्नै सक्नुहुन्न, कतिखेर गर्ने कतिखेर गर्ने कतिखेर सोध्ने हो उनलाई, सम्भवै छैन त्यो त।
त्यो सम्भव छैन, सम्भव छैन नानु।
हजुर छैन, बुवा कसै यस्तो उठ्न सक्नुहुन्न।
हातको इसाराले पनि अलि यता उता गरिदियो भने त हामी थाहा पाउँथेँ। अब हातको इसारा पनि गर्नुहुन्न, बोल्नु पनि हुन्न, हामीलाई कतिखेर गर्ने कतिखेर के थाहा हुने त अनि। त्यही भएर व्हिल चेयरमा त्यसरी सम्भवै छैन उनको।
हुन्छ त नि। अब यो दर्शकहरूले राखेको कुरालाई पनि मैले राखेँ। अब यो सम्भवै नभएको कुराहरूलाई चाहिँ बनाउनु पनि किन छ र? तर यो यतापट्टिको भाग चाहिँ सबै प्लास्टर नै हुन्छ है त। अब 2-3-4 दिनमा नयाँ घरमा सर्ने है।
हजुर घर बनाउन पहल गर्ने दाइलाई, पारस दाइलाई धेरै धेरै धन्यवाद र मनकारी दाजुभाइ दिदीबहिनी सम्पूर्ण दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद हाम्रो घर बनाउनुको सहयोग गरिदिनु भएकोमा।
दर्शक महानुभावहरू, ममता बहिनीको बनेको नयाँ घर कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला, राम्रो लागे लाइक गर्नुहोला र सबै नेपालीहरूमाझ यो परिवारको यो कथा, यो नयाँ घरलाई चाहिँ पुर्याइदिनु होला है त, सेयर गरेर।